मलाई नै पर्दो रहेछ यार म चाहिँ यार यो के अरे नाङ्लो बोक्ने, कहिले मासलाई यत्रो 50-60 केजीको बोरा बोक्ने, कहिले म चाहिँ यार के अरे डोको बोक्ने, मासला दिमाग खराब यार। आधै रातै आउँछ होइन त?
खोलाबाट जाँदा हुन्छ भनेर।
अँ हुन्छ, त्यहाँ गाडीले त्यो उता बाइकै नछिर्ने रहेछ।
Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। अनि अहिले चाहिँ सुखिलो मकिलो तारिलो पारिलो घाम लागेको अवस्थामा चाहिँ म चट्टसँगले चाहिँ राइड हान्न निस्किसकेको छु साथीहरू होइन। चट्ट पारामा चाहिँ आफ्नै रूपमा चाहिँ म प्रस्तुत भइसकेको छु। अनि मेरो एउटा रिक्वेस्ट पनि एक्सेप्ट भइसकेको छ। अनि म त्यो रिक्वेस्ट लिनका लागि चाहिँ म जाँदैछु होइन। अनि त्यहाँ गएर चाहिँ मैले पिकअप गरेर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ मैले भनेको पुरै डेली भ्लग चाहिँ मैले पेल्नु पर्ने हुन्छ साथीहरू होइन। अहिले चाहिँ मेरो युट्युब च्यानल पनि एकदम प्याउटो भइरहेछ क्या, डाउन फ्लो चलिरहेछ क्या मेरो। अहिले चाहिँ युट्युब च्यानल एकदम डाउन चलिरहेछ साथीहरू होइन। अनि त्यो भएको कारणले अब युट्युब च्यानललाई मैले माथि यस्तो उठाउनु पर्ने हुन्छ। त्यो भएको कारणले केटा अब जङ्गेर हिँडिसक्यो है साथीहरू, जङ्गेर चट्टसँगले जङ्गेर हिँड्दा यस्तो खाल्टो पनि देख्दैन नि त फेरि हतपतमा फुली। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एकदम साथ सपोर्ट गर्नुपर्ने भयो होइन साथीहरू। अब चाहिँ चट्टपारामा चाहिँ मैले तपाईँहरूलाई इन्टरटेनमेन्ट हुने खालको भिडियो चाहिँ लिएर आउने कोसिसमा छु साथीहरू होइन। अनि त्यो साथीहरू बाटो चाहिँ यस्तो प्याउटो छ नि यतातिरको कटक खाल्टाखुल्टी भएर चाहिँ अलिकति ऊ भइरहेको छ होइन। कडा हो कडा हो ल साथीहरू होइन। अब यहाँबाट यता जाने बाटो देखाइरहेको छ त। अनि यो त कहाँबाट छ बाटो? यताबाट बाटो छ, प्याउटो बाटो छ होला नि यताबाट जस्तो लाग्छ मलाई। कहिलेकाहीँ त फेरि यहाँको म्यापले यस्तो बाटोहरू देखाइरहेको हुन्छ होइन। अनि त्यसपछि बाटै हुँदैन क्या, जाँदा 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 बाटै हुँदैन, अनि प्याउटो बनाउँछ नि त फेरि। त्यो भएको कारण अलिकति समस्या चाहिँ पर्छ साथीहरू। अब मलाई यो डाउट लागिसक्यो बाटो छ कि छैन भनेर, छ कि छैन, ए छ जस्तो छ। यो मान्छे त यताबाट आइरहेछ होला र त आएको होला नि, नभएको भए त कहाँबाट आउनु नि होइन साथीहरू। त्यही हो, let's see. Video अन्तिमसम्म हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र कमेन्ट पनि गर्दै गर्नु होला है केटा। खै त कमेन्टै आउँदैन यार, कमेन्ट हान्नु पऱ्यो है केटा हो, कमेन्ट हान्नु पऱ्यो क्या, कमेन्ट हान्नु पऱ्यो, कस्तो खालको भिडियो ल्याउनु पर्ने, चट्ट सल्लाह सुझावहरू दिनु पऱ्यो साथीहरू होइन। यत्रो जोस जाँगरले हिँडिसकेपछि केटा हो अलिकति तात्दैन केटा हो, तात्ता यार, म मात्रै तातेर हुन्छ केटा हो, त भएन नि यार यो त। अनि अलिकति तातिनु पर्ने स्थिति चाहिँ आउनु पऱ्यो क्या अलिकति चट्ट पारामा चाहिँ, नताती चाहिँ हुँदै भएको छैन साथीहरू होइन। अब कता हो म्याम फुली, यता हो चट्टसँगले। यो त कान्तिपुर कोलोनीतिर पो जस्तो छ त मान्छे त, नक्खीपोटबाट यता कान्तिपुर कोलोनीतिर जस्तो छ मान्छे होइन साथीहरू। यतातिर त पहिले म आएको जस्तो पो लाग्छ त, यो एरियातिर त म पहिले पनि चट्टसँगले घुमफिर गरेकै एरिया जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ समस्या छैन है त साथीहरू। हो यतातिर आएकै हो म पहिले, तपाईँ हो? होला सायद हो, आर्ट काउन्सिल यो भनेपछि यता यो बबर मलतिर हो,
हजुर हजुर।
माइतीघर मण्डलबाट यतापट्टि रहेछ। ल साथीहरू चटपारामा लाग्यो है त। अब यहाँबाट लेट्स अब हामी उतै गएपछि भेटौँ है त।
मलाई छोडिदिनु क्युआर दिनुहुन्छ?
के हुन्छ
खै मेरो कपाल यहाँ डल्लो पारिदेऊ न, तिम्रो जस्तै हुन्छ। ल साह्रो यत्रो भयो कि। है।
भयो है? ए
आज तपाईँहरू उधौली मनाउनु भएन?
हजुर, आज अहिले भरै अब। हस् धन्यवाद, हस् ल धन्यवाद, दिदीले मलाई शुभकामना दिनुभयो। अनि अब चट्टसँगले म चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब मैले अर्को राइड हेर्नुपर्छ। यस्तो मोबाइल छेक्नु परिरहेको छ क्या, किन मैले मोबाइल छेकिरहेको छु भन्दाखेरि नि यो ऊ भइरहेको छ कि यो के भन्छ अरे घामले गर्दाखेरि ब्राइटनेस अलिक कम राखेको छु नि त मैले, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भइरहेछ। अनि म अब अन गरेर हिँड्छु साथीहरू होइन। चट्ट पारामा अब कता पो जाने त, म उता भन्दा नि यतै फर्किन्छु होला साथीहरू होइन। उता नजाऊँ है, उता गयो भने बज्दै बज्दैन। अब म यहाँबाट बुद्धनगरतिर गयो भने त कमसेकम बज्न सक्ने सम्भावना छ नि त नि, त्यो छ साथीहरू होइन। लेट्स हेरौँ अब चट्ट पारामा चाहिँ हामी गइदिउँ है त। अनि आज उधौली पनि छ होइन। अनि त्यही हो साथीहरू, चट्टसँगले। अब मेरो चाहिँ अब उधौलीको भोलिपल्ट भिडियो आउँछ, ढिलै भयो भने तपाईँहरूलाई किराँती जातिहरूलाई चाहिँ शुभकामना छ है त साथीहरू होइन, हेर्दै हुनुहुन्छ नि भिडियो। अनि त्यही हो साथीहरू, अब मेरो राइड कताको बज्छ म हेर्छु, अनि त्यसपछि चाहिँ चट्टबारामा चाहिँ अनि राइड लिन्छु म साथीहरू। त्यही हो, let's see, अब म अर्को राइड पाएपछि भेट्छु है त। ल साथीहरू, मेरो अर्को राइड पनि लागिसकेको छ होइन। अनि अर्को राइड चाहिँ मेरो यतातिर छ होइन, लोकेसन चाहिँ ट्याक्कै यो टर्निङमा हो, तर कता हुनुहुन्छ मेरो प्यासेन्जर भन्ने कुरा हो। ल मैले प्यासेन्जर चाहिँ देखिसकेको छु, उहाँबाट यता हेर्दै हुनुहुँदो रहेछ होइन। तर यो एक्ज्याक्ट लोकेसन नदेखाएर चाहिँ अलिकति प्याउटो बनाउँछ क्या फेरि, त्यो छ क्या कुराकानीहरू चाहिँ अलिकति बिग्रिएको चाहिँ। यो त अनि कसरी राख्नुहुन्छ तपाईँको?
ठोकिन्छ कि?
अनि अप्ठ्यारो हुन्छ नि तपाईँलाई, अब यो ठोकिन्छ नि यतापट्टि त अर्को बाइक आएर त नि
हजुर, ठोकिन्न, कहाँ ठोकिन्छ र?
मलाई नै चलाउन अप्ठ्यारो हुन्छ फेरि, यहाँ लाएर अर्को बाइकले ठोकाउँछ पक्कै पनि।
ठोकिन्न कहाँ, तपाईँ त्यो गरेको लान्न।
यो त अप्ठ्यारो हुन्छ नि, अर्को बाइकहरूले यताबाट ओभरटेक गर्दा तपाईँले ठ्याक्कै नाङ्लोमा लाग्छ कि। यो तिनवटा लोकेसनमा तपाईँको एउटा लोकेसन चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ है त,
ठ्याक्कै लोकेसनमा जान्छ।
बुझ्नुभयो? तपाईँले अहिले उहाँ गइसकेपछि ल्याउन चाहिँ म यहीँ ल्याउने कि अब यो त तिनवटा खास फर्केर आउन मिल्दैन,
के भन्नुभयो? भने बुझेन।
यो फर्केर आउनै मिल्दैन तपाईँको यता।
फर्केर आउनु मिल्दैन, त्यहाँ खोलाको बाटोबाट भित्र आउने बाटो छ त, युएन पार्कबाट।
होइन नि, यहाँ आयो भने हाम्रो राइटै त्यो गनिँदै गनिँदैन, कामै छैन यो त राइटै।
अँ,
अनि
अब त्यही अनुसार याङ्गोले हालेको छ त, अब के भन्नु मैले।
अब तपाईँले त्यहाँबाट अर्को फेरि रिक्वेस्ट गर्नु पर्यो, अर्को
अब म त टु वे जानै पर्छ, त्यहाँ गएर यहीँ फर्किने हो भने त वान वे मात्र जाने हो भने त्यही अनुसार कसले
त्यही त उहाँ गएर राइड कम्प्लिट गरौँ, उहाँ गएर राइड कम्प्लिट गरौँ, अनि फेरि तपाईँले रिक्वेस्ट गर्नुहोस्, अनि फेरि यता आउँला।
अँ, त्यसरी त तपाईँको अहिले 100 रुपियाँ र 50 रुपियाँ बढी कसले तिर्छ र?
होइन तपाईँको यस्तो हुन्छ, तपाईँको उहाँ जति लाग्यो त्यो मात्रै उठ्ने हो।
अँ,
यो अहिले जति तपाईँको यो अप एन्ड डाउनको देखाएको छ नि, यही पैसा तिर्नु पर्दैन तपाईँले। नाङ्लोले घोचेर मार्ने बेला भइसक्यो यार मलाई, म्याकडक्स एरिया।
यहीँ गेटमा होला।
कतापट्टि? कता?
यो कलेजको गेट।
कलेज त यही हो, तर अलिकति उतापट्टि देखाइरहेको छ। यार नाङ्लोले यो ब्रेक हान्दा त मेरो त अनि फेरि उहीँ छ क्या लोकेसन म्याम। यत्रो नाङ्लो बोकेर यार भन्ने बेला बनाइदियो। हैट मलाई नै पर्दो रहेछ यार म चाहिँ यार, यो के अरे नाङ्लो बोक्ने, कहिले मासलाई यत्रो 50-60 केजीको बोरा बोक्ने, कहिले म चाहिँ यार के अरे डोको बोक्ने, मासला दिमाग खराब यार, दिमाग खराब हुन्छ क्या म्याकडक्स। थट्टे। ल साथीहरू, फाइनली मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ है त साथीहरू होइन, चट्टबारामा चाहिँ। अनि त्यही हो क्या, मलाई चाहिँ जहिले कहिले नाङ्लो बोक्ने पर्छ, कहिले डोको बोक्ने पर्छ, कहिले के बोक्ने पर्छ यार, के दिमाग खराब हुन्छ यार, दिमाग खराब यार म्यामबुल यार। नाङ्लोले यस्तो दुखाएर यार फेरि म्यामबुल यार, मैले अगाडि नै भनेको नाङ्लोले दुखाउँछ होला भनेको, दुखाउँदैन दुखाउँदैन, फेरि तिनवटा लोकेसन छ, फर्केर उहीँ जानुपर्ने अरे। अनि न्याङ्गोले कहाँ त्यस्तो अप एन्ड डाउन दिन्छ त, अनि म त जाँदै जाँदैन त्यस्तो भएपछि त। अनि पुरै उ गरिरहेको छ म्याकडक्स, यस्तो दिमाग त खराब बनाइदियो नि, दिमाग लास्टै खराब बनाइदियो क्या। अनि त्यो भएको हुनाले म चाहिँ अहिले चट्टसँगले हिँड्दैछु साथीहरू होइन। अब यहाँबाट हेरौँ let's see कताको राइड लाग्दो रहेछ। अनि फेरि यहाँ भक्तपुरको राइड बजेको बजेकै छ क्या मेकडक्स होइन, त्यसलाई चाहिँ मैले क्यान्सल हानेको छु साथीहरू। Let's see हेर्नु होला है त। ल साथीहरू, म फाइनली चाहिँ अनि यहाँ आइपुगिसकेको छु लोकेसनमा है। अनि त्यो साथीहरू यहाँनिर चाहिँ अब हेरौँ कताबाट निस्किँदै हुनुहुन्छ, निस्की चाहिँ रहेको छु भन्दै हुनुहुन्छ, अब कतापट्टि हुनुहुन्छ भन्ने कुरा हो है त साथीहरू। एकैछिन भनेर फेरि कुराइ त कहिलेकाहीँ त मरत हुन्छ, अब कहिलेकाहीँ चाहिँ अब आउँदै चाहिँ हुनुहुन्छ जस्तो लागिरहेछ मलाई होइन। चट्टपारामा कताबाट आउँदै हुनुहुन्छ होइन, लोकेसन त यहीँ हो ठ्याक्कै, अब स्कुल नै छ लोकेसन, चनाख्या मार्ग भनिरहेछ। अब कता हो स्कुल चाहिँ, यहाँनिर अक्षर स्कुल रहेछ, अक्षर एकाडेमी भनिरहेछ नि। ल प्यासेन्जर चाहिँ भेटिसक्यो, उताबाट छिर्दैन, यतैबाट जानुपर्छ। त्यहाँ गाडी राखिरहेको छ, छिर्दैन। बस्नु, राधे राधे आउँछ होइन त?
खोलाबाट जाँदा हुन्छ भनेर।
अँ हुन्छ, त्यहाँ गाडीले त्यो उता बाइकै नछिर्ने रहेछ। ल फक्क चाहिँ हिँड्ने है त साथीहरू। ल र यसै हेरौँ के कस्तो हुँदो रहेछ है त आजको भिडियोहरू। टट्टै यस्तै यस्तै नै भिडियोहरू नै हुन्छ है त आजको चाहिँ। ल साथीहरू, म चाहिँ चटपारामा अहिलेको अवस्थामा भनेको चाहिँ यहाँ ड्रप लोकेसनतिर आइपुगिसकेँ होइन। प्यासेन्जरलाई चाहिँ मैले ड्रप गराउनु पर्ने हुन्छ अब चाहिँ यतातिर, यतै मासतिर जस्तो लाग्छ मलाई लोकेसन चाहिँ यतै है त साथीहरू। अब यहाँ ड्रप गराउँछु प्यासेन्जरलाई है त साथीहरू। चटपारामा है त, चटपारामा।
यहाँ साइडमा
ल
के गरिदिनु
सबैजना अनलाइनै अनलाइन भइसक्यो। ए हुन्छ, त्यहाँबाट आयो भने त्यहाँ आइहाल्छ। ल ल, कहाँको बज्यो, कहाँको कहाँको, आमामा यसलाई चाहिँ नजाम भन्ने हामीलाई लागिरहेछ। यसलाई त जाने कुरै होइन क्या यो त। अनि कहाँ त्यत्रो अनि उहाँ माथि जान्छ त अनि। ल साथीहरू, मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ साथीहरू। अब अर्को राइड कहाँको लाग्छ विचार गरौँ है त साथीहरू। ल ल यहाँ आयो है, यहाँ आयो। ल टाइगर टाइगर साथीहरू, पुरै बबाल टाइगर। ल यत्तिको चाहिँ टाइगर हुनु पऱ्यो नि त साथीहरू होइन, चट्टसँगले यत्तिकै चाहिँ हुनु पऱ्यो क्या। सुदूरपश्चिम टाइगर हो क्या अरे होइन, बबाल टाइगर छ त यार यो त अनि डेन्जर। यो इन्टरनेसनल टाइगर हो कि क्या हो यार यो त अनि, व्यापक इन्टरनेसनल टाइगर छ। फेरि माथि टाइगरले पनि यार माथि उचालेर अगाडि हेर्दैछ आफूले यार, के साह्रो हो। ल यत्तिको टाइगर भएपछि अनि बल्ल अनि के हुन्छ क्या नेपालमा यार, नत्र त यार बिताएको छ नि त, बिताएको छ।
यहाँनिर हो त।
यो लोकेसनले त यहीँ देखाइरहेछ, त यहाँनिर चाहिँ नि यहाँ भित्रपट्टि छ क्या, यता भित्रपट्टि। हजुर हजुर, अँ यतापट्टि लोकेसनले यतै यही साइडमा हुनुपर्ने हो। मान्छेहरू यतै आइरहन्थ्यो सबै। उता गएपछि फेरि त्यहाँ घुमाउने ठाउँै छैन है। यहाँ हामी जाँदा त्यता हो, यहाँबाट यता जाँदा यता घुमेर। तपाईँ हो? टिकाथली, इमाडोल कि टिकाथली?
टिका।
टिकाथली हो। ल बस्नु बस्नु, जाममा बसिराख्नु।
ल
ल साथीहरू, हामी यहाँबाट फाइनली हिँडिसक्यौँ है त दाजुलाई बोकेर। राई हो कि क्या हो तपाईँ?
होइन,
मगर हो?
म चौधरी हो।
चौधरी हो? ए राई मगर जस्तै जस्तै फेस देखिन्छ क्या। यतै हो नि त। ल ठिकै, हजुर होला कि मैले नि हेरौँ त।
85 भएको थियो है।
हो 85 नै हो। हस् धन्यवाद। ल साथीहरू, मेरो यहाँको राइड पनि कम्प्लिट भयो है त साथीहरू। फाइनली साथीहरू, अहिले चाहिँ मेरो अलिक पुल ठुलो आयो क्या। अहिलेको अवस्थामा भनेको चाहिँ मेरो राइड चाहिँ ठ्याक्कै कम्प्लिट भइसकेको छ। अनि बिहान मैले त्यस्तै राइड कति बजे 10:30 बजीतिर स्टार्ट गरेको थिएँ। अनि अहिले चाहिँ 4 बजेर 7 मिनट गयो। अनि मेरो 18वटा राइड मैले आज सेलेक्ट गरेको थिएँ। 18वटा राइड चाहिँ मेरो सकिसकेको छ साथीहरू होइन। अनि त्यही हो, अब चाहिँ म 18वटा राइड सक्यो, अब चाहिँ म रुम फर्किन्छु। अनि अब गएर चट्टसँगले कपाल सपाल मोडेर चाहिँ जानुपर्ने हुन्छ होइन। अनि मैले अघि एउटा केटोलाई यता बोलाइसकेको छु होइन, साथी आउँदैछ त्यहाँ होइन। अनि त्यहाँ पुगेर चट्ट आइसक्यो कि के गरेर एकछिनमा आउँछु भन्दै थियो। अनि चट्ट कपाल सपाल काटेर चाहिँ म लाग्दिनु पर्ने हुन्छ रुमतिर है त साथीहरू। ल चट्ट पारामा ट्याकटुक काटकुट बनाएर चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, यसै भिडियो हेर्दै गर्नु होला है त। अब हामी चट्ट कपाल कटिङतिर भेटौँ है त।
चट्ट बसियो ल, अब यहाँ यसलाई चाहिँ चट्ट खुल्याउनु पर्ने हुन्छ है त। ट्याक्क पारामा चाहिँ कस्तो देखिरहेछ मलाई ठ्याक्कै कपाल। अनि यो कपाललाई चाहिँ मैले काट्ने विचार गरिरहेको छु होइन। अहिले भनेको मेरो ओरिजिनल लुक्समा आइसक्यो हो। अँ भान के छ?
ल ल साथीहरू, ल बबालै लुक्समा चाहिँ आइसक्यो अहिले म। अहिले चाहिँ ट्याक अघि चाहिँ जङ्गली जस्तै देखिएको थियो, अहिले चाहिँ राम्रो देखिरहेको छ है भाइ। राइनीले ट्याट माछाले हिजो उधौली अन्त गएन, मान्छेले कहाँबाट छोड्छ माछा। ल साथीहरू, ल बबालै भइरहेछ। अनि र बान यहाँ बान फेरि यहाँ बसिरहेको छ पुरै। हाम्रो ओरिजिनल लुक्स भनेको यो छ अहिलेको अवस्थामा। अहिले चाहिँ भन्ने कुरा चाहिँ ल कपाल सपाल चट्टा हानियो नि त नि साथीहरू, ल ट्याक्क कपाल सपाल हानियो। अब हामी उतातिर जाऊँ है त।